चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्नु भनेको साथ छुट्नु जस्तै रहेछ। भक्तबहादुरलाई पनि आजभन्दा 2 वर्ष पहिला यस्तै भएको थियो। दाङका भक्तबहादुर विश्वकर्मा, जसले स्वर्गवास भएकी आफ्नी जीवन सङ्गिनी आशा विश्वकर्माको शालिग घरभित्रै बनाएका छन्। उनले शालिग मात्र बनाएका छैनन्, लामो पृष्ठको किताब पनि लेखेका छन्। आफ्नै जीवन सङ्गिनी आशा विश्वकर्माको सम्झनामा अझ अचम्मको कुरा के छ भने नापी कार्यालयमा सरकारी जागिर भक्तबहादुर दिनभरिको काम सुरुवात गर्नु अघि जीवन सङ्गिनी आशा विश्वकर्माको शालिगलाई एक पटक चुम्बन गरेर मात्र काम सुरु गर्छन्। 2 वर्ष अघि भक्तबहादुर विश्वकर्मामाथि निकै ठुलो वज्रपात आइपरेको थियो। जुनीभरि साथ दिने श्रीमतीले छोडेर जाँदा उनलाई एक्लो महसुस भएको थियो। अहिले उनले श्रीमतीप्रति देखाएको माया सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको छ। भक्तबहादुरले दिएको माया र सम्मानको धेरैले प्रशंसा पनि गरिरहेका छन्। 2 वर्ष पहिला आशालाई क्यान्सर जस्तो खतरनाक रोगले उनको निधन भएको थियो। अहिले श्रीमती मरेर गए पनि उनको लागि आशा सधैँको लागि जीवित छिन्।